म्याग्दी: स्वतन्त्रको प्रभाव कि पुरानै कांग्रेस एमाले? 12 उम्मेद्वार मैदानमा, महावीर पुनले चुनावी समीकरण उल्ट्याउलान्? म्याग्दी जिल्लामा प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनीतिक सरगर्मी बढ्दै गएको छ। एउटै निर्वाचन क्षेत्र रहेको म्याग्दीमा यसपटक 11 राजनीतिक दल र एक स्वतन्त्र गरी 12 उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। परम्परागत रूपमा कंग्रेस एमाले बीच सीमित रहने यो क्षेत्र यसपटक स्वतन्त्र उम्मेद्वारीका कारण निकै रोचक बनेको छ। पूर्व मन्त्री महावीर पुनको स्वतन्त्र उम्मेद्वारीले म्याग्दीको चुनावी माहौल तताएको छ। जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारमा शिक्षा मन्त्री रहेका पुनले सुरुमा चुनाव नलड्ने बताएका थिए, तर मनोनयन नजिकिँदै गर्दा मन्त्री पदबाट राजीनामा दिएर स्वतन्त्र उम्मेदवारी दिएका उनले चुनावी समीकरण नै बदल्ने संकेत देखाएका छन्। सामाजिक सञ्जाल र प्रत्यक्ष भेटघाटमा उनको भोट माग्ने शैली फरक र चर्चित बनेको छ। यद्यपि मन्त्री पद उपभोग गरेर चुनावमा गएको भन्दै उनी आलोचित पनि छन्। को को छन् उम्मेद्वार? स्वतन्त्र महावीर पुन, नेकपा एमाले हरिकृष्ण श्रेष्ठ, नेपाली कंग्रेस कर्णबहादुर भण्डारी, नेकपा अर्जुन बहादुर थापा, राष्ट्रिय स्वतन्त्र पार्टी युवराज रोका, राष्ट्रिय प्रजातन्त्र पार्टी डम्बर बहादुर सुवेदी, राजमो छेमबहादुर विक, प्रलोपा देवेन्द्र कामी, Mongol National Organisation Bhimbahadur Lama, National Republic Nepal Tul Prasad Garbuja, Shram Sanskriti Party Binod Rana, Nekapa माओवादी क्षेत्रबहादुर घिमिरे। मुख्य प्रतिस्पर्धा को को बीच? इतिहास हेर्दा म्याग्दीमा कंग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ। 2074 को आम निर्वाचनमा एमालेका भूपेन्द्र बहादुर थापाले जित्दा कंग्रेसका खमबहादुर गर्बुजा निकटतम प्रतिद्वन्दी थिए। 2079 सालमा भने कंग्रेसका खमबहादुर गर्बुजाले एमालेका हरिकृष्ण श्रेष्ठलाई पराजित गर्दै बाजी मारेका थिए। यसपटक कंग्रेसले नयाँ अनुहारका रूपमा कर्णबहादुर भण्डारीलाई मैदानमा उतारेको छ। कंग्रेस नेतृत्वले नयाँ उम्मेद्वारले मतदानमा उत्साह थप्ने र जित सुनिश्चित गर्ने विश्वास लिएको छ। उता एमालेका हरिकृष्ण श्रेष्ठ दोस्रो पटक मैदानमा उत्रिएर अघिल्लो पराजयको बदला लिने रणनीतिमा छन्। तर समीकरणलाई जटिल बनाउने पक्ष भने स्वतन्त्र उम्मेद्वार महावीर पुन र राष्ट्रिय स्वतन्त्र पार्टीका युवराज रोका हुन्। देशभर उभार देखिएको रास्वपाले म्याग्दीमा पनि प्रभाव देखाउने दावी गरिरहेको छ। महावीर पुन भने आफू जस्तै सरल, विकासमुखी र पार्टी राजनीतिबाट दिक्क भएका मतदाताले आफूलाई रोज्ने विश्वासमा छन्। मत विभाजन निर्णायक बन्ने संकेत। धेरै उम्मेद्वार मैदानमा रहे पनि निर्णायक भूमिका भने कंग्रेस, एमाले, स्वतन्त्र र रास्वपा बीच सीमित हुने आकलन गरिएको छ। साना दल र स्वतन्त्रको उपस्थितिले परम्परागत मत बैंकमा विभाजन गरिदिँदा थोरै मतान्तरले नतिजा उल्टिन सक्ने अवस्था छ। मतदाता संख्या। म्याग्दीमा यसपटक 86,397 मतदाता रहेका छन्। 2079 सालको आम निर्वाचनमा यहाँ 86,120 मतदाता थिए। यसपटक मात्र 277 मतदाता थपिएका छन्, जुन अन्य निर्वाचन क्षेत्रको तुलनामा निकै कम हो। 2079 सालको आम निर्वाचन कसले कति मत पाए? प्रत्यक्षतर्फ खमबहादुर गर्बुजा कंग्रेस 24,021 मत, हरिकृष्ण श्रेष्ठ एमाले 20,189 मत, हरिबहादुर खत्री छेत्री रास्वपा 1,424 मत। अन्य दलले 1,000 मत पनि कटाउन सकेका थिएनन्। समानुपातिकतर्फ एमाले 18,273, कंग्रेस 13,693, माओवादी केन्द्र 9,070, रास्वपा 3,579, राप्रपा 1,253। अन्य दलले 1,000 मत पनि ल्याउन सकेका थिएनन्। कंग्रेस एमालेको परम्परागत भिडन्त, स्वतन्त्र उम्मेद्वार महावीर पुनको चर्चित प्रवेश र रास्वपाको सम्भावित प्रभावका कारण म्याग्दीको निर्वाचन यसपटक असाध्यै प्रतिस्पर्धात्मक बन्ने देखिएको छ। अन्तिम अवस्थामा मतदाताको मन कसप्रति ढल्किन्छ, त्यसैले म्याग्दीको नतिजा तय।